हामी यहाँ आएर चाहिँ दोधारमा पर्यो, यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ। अब जाने कता, युजरको घर कता हो थाहा नै भएन। चल्छ चल्दैन एकचोटि चेक गर्नु त।
ए ल हुन्छ है। चलो दाइ, चलो।
चल्यो? सिमानाभित्र मेरो तस्बिर सजाइराख्नु तिमी टाढा भए जिन्दगीमा सम्झिराख्नु हौ तिमी। कस्तो देखिन्छ बबाल। कडक।
कोदारमा पर्यो, यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ। अब जाने कता, युजरको घर कता हो थाहा नै भएन। फोन गरौँ त।
थियो जस्तो लाग्यो। त्यो मेरो नम्बर सेभ हुन्छ हुन्छ।
माकुनी माइला त्यहाँ त नेट चलिराखेकै हुनुपर्ने त अनि। ल फाइनली गाइजहरू कस्टमरको घर चाहिँ यही रहेछ भन्ने कुरा थाहा भयो। हाम्रो भाइ जीवन चाहिँ जीवन्त रूपमा कार्य गरिरहेछन्। यहाँनिर अब हाम्रो टिफिन बक्स छ, यो चाहिँ अब उसले झारेर चेक गर्दैछ के छ कसो छ है, के हुन्छ।
त्यसपछि अफ हुन्छ हाम्रो ड्युटी।
यहाँ चेकिङ गरिसकेको छौँ। अब यो चेकिङ यो पोइन्ट बक्समा चाहिँ त्यस्तो डिफल्ट केही पनि देखिएको छैन, ठिकै छ भन्ने कुरा गरिरहेछ भाइले। अब हामी चाहिँ नेक्स्ट स्टेसन अर्को डिबक्स अर्को हरू चाहिँ इन्फर्मेसन आइसकेको छ। यहाँ एकजना अङ्कलले, यो पारी गाउँको अङ्कलले चाहिँ त्यहाँनिर खेतमा जोत्ने क्रममा चाहिँ हाम्रो वायर चुटिएको छ, मैले साइड लगाएर राखिदिएको छु भन्ने कुरा गर्नुभएको छ। सायद त्यहीँ जान्छौँ अनि थाहा हुन्छ के कस्तो त्यहाँ छ, हेर्छौँ। सायद अब त्यहाँ यहाँको प्रब्लम चाहिँ त्यहीँको हो कि जस्तो लागेको छ, सायद त्यहीँ पुगेपछि मात्रै थाहा हुन्छ। हेर्दै गर्नु होला है, त्यहाँ के के हुन्छ सबै कुरा देखाउनेछु। ल है गाइजहरू, सायद हाम्रो फाइबर बिग्रेको ठाउँ चाहिँ यहीँनिर हो जस्तो लागेको छ, किनभने यतापट्टि पनि बारी ट्र्याक्टरले जोतेको छ, यतापट्टि पनि बारी यी हो नि है। ल फाइनली हामीले चाहिँ फाइबर बिग्रेको ठाउँ भेटिसक्यौँ। अब यसलाई कनेक्सन गरेर चाहिँ काम सकेर हामी यहाँबाट निस्किन्छौँ। रातिको टाइम भइसक्यो, मच्छरले टोक्नु थालिसकेको छ सबै। यता पनि बारी रहेछ, उता पनि बारी रहेछ, सबै भर्खरै जोत्नु भएको रहेछ, त्यही भएर। अब उतापट्टिको चाहिँ हेरौँ न त है,
यो मेसिन लिएर जानु त।
म सामान लिएर जाँदैछु।
बनाएको थियो होइन, किनभने यहाँ लुप पनि सुन्न सक्नुपर्छ।
ल गाइजहरू, भारी बोकिएको छ, यसरी भारी बोकिएको छ है, तार पनि तानिरहेको छु। भाइ त्यहाँ तार अल्झ्यो, आउँदैन त। अनि सामान यसरी बोकेर काम गरिरहेको छौँ। यसरी बेलुका टाइम भइसकेको छ, बाटो पनि यस्तो छ, सबै जोतेको छ है, जोतेको छ, तनाव छ, रडिक्स भइरहेको छ। यति नै आउँछ। ल तार पनि यहाँसम्म मात्रै आयो, यहाँसम्म मात्रै हो। हामीले जोड्नुपर्ने यहाँनिर छ, यहाँनिर पोल छ, यो पोलमा जोड्नुपर्ने हामीले खासमा चाहिँ। तर तार हाम्रो फाइबर चाहिँ बिचसम्म मात्रै आइपुग्यो। सामान पनि मैले त्यहाँ राखिसकेँ। अब यतापट्टि हेर्न जान्छु के छ कसो छ। फाइबरहरू चाहिँ यहाँ अब कति छ के छ है। फाइबर त लगभग यहाँ रहेछ। कोदो पनि राम्रो कोदो बारीमा पो पुगेको रहेछ फाइबर पनि। पुरै तान्दैछु मैले चाहिँ फाइबर, यहाँ हातमा छ फाइबर पुरै तानिरहेको छु, काम चलिरहेछ। भाइ टिफिन त यहीँ छ यार, टिफिन त यहीँ छ। अँ त्यहाँ यु बनाएको रहेछ उता पल्लो पोलमा होइन, त्यो खोल्नुपर्छ अनि सायद पुग्छ होला। भर्याङ लिएर आऊ न, भर्याङ लिएर आऊ अनि भइहाल्छ।
फाइबर त यहाँ आइसकेको छ, त्यहाँ अलिकति यो खोल्ने बित्तिकै भइहाल्छ। भाइ आउँदैछ अब उताबाट सामान भर्याङ लिएर। हामी पहिला फर्स्टमा त्यो खोल्छौँ अलिकति, अनि यो टिपिन यसलाई चाहिँ यहाँभित्र चाहिँ हामी फाइबर जोइनिङ गर्छौँ। फाइबर जोइनिङ गरिसकेपछि इन्टरनेट पारी गाउँकोहरूको चल्छ सायद, आयो पारी गाउँको नेट चल्छ मलाई जहाँसम्म लाग्छ, किनभने हाम्रो फल्ट यहीँ हो। फल्ट हामीले भेटिसक्यौँ, फल्ट भेटिसकेपछि इन्टरनेट चल्नुपर्ने सायद। यहाँनिर अब यो अलिकति हामीले फाइबर यहाँ अलिकति राखेको छौँ ओ बनाएर। सुन्नु न, त्यहाँ इन्टरनेट चल्न ए के अरे रातो बत्ती हटो,
रातो चाहिँ हट्यो अहिले भर्खर।
अब त्यहाँ नेट चल्छ कि चल्दैन एकचोटि चेक गर्नु त।
ए ल हुन्छ है, चलो दाइ चलो।
चल्यो? ल ल ल हुन्छ है। ल फाइनल्ली हामीले काम पनि सिधाइसक्यौँ अहिलेको।
हुन्छ।
अनि उता कल गरेर पनि सोधेको पारीको कस्टमरहरूलाई, उता इन्टरनेट पनि चलिसकेको छ भन्ने जानकारी आयो। त्यसैले सो अब हामी ब्याक टु बेल्टार हुन्छौँ। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। भिडियोमा रहिरहनु होला। अनि भिडियो के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु नबिर्सिनु होला, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यसैले
अरे कहना क्या चाहते हो?
आजको भ्लग यहाँ इन्ड गर्दैछ।